हजुर कहाँबाट अरे?
दरबाङबाट
दरबाङबाट। दरबाङ म्याग्दीमै होइन?
म्याग्दी।
अनि के समस्याले आउनुभयो?
मेरो यो खुट्टा नचल्ने।
नसा सम्बन्धी। कति दिन भयो?
आज म चाहिँ 8 दिन
8 दिन भयो। अनि कस्तो भएको छ?
भनौँ, 8 दिनमा म अहिले चाहिँ एउटा लौरो टेकेर हिँड्ने भएको छु।
ए भनेपछि पहिला चाहिँ
दुईवटा लौरो टेके पनि अब हिँड्न नसक्ने
हिँड्न नसक्ने। ए भनेपछि अहिले एउटा लौरोले अब केही दिनपछि चाहिँ लौरै नटेक्ने अवस्था पनि होला।
होला, हुन्छु के।
अनि यसभन्दा अगाडि नै आउनु थियो?
म पहिले चाहिँ आएको थिएँ, यो भएपछि अब म आइनँ, म चाहिँ डाक्टर पछि लागेँ, डाक्टर पछि लागेर भएन, हार खाएर फेरि यता फिर्नु
ए लाग्दा लाग्दा हार खाएर पहिले आएको भए त हुँदो रहेछ
हुँदो रहेछ। अनि के हो भने मेरो प्रेसर भएको, हाई प्रेसर भएको हुनाले अब परिवारहरूले नडुब्ने, अब किनभने मान्छे कति मरे प्रेसरले ढलेर भनेर आउन दिएन।
प्रेसर भएको।
मलाई अब चाटीपुटी अब लास्टै भयो कि अब पोल्ने, टट्टाउने, झमझमाउने, चिलाउने, अब तल चाहिँ सपुरै अब टट्टाउने, पोल्ने, चिलाउने भयो।
लास्ट भएपछि
अनि अब नचल्ने भयो। नचलेपछि अब हुन्न भनेर अब फेरि यतातिर लागेको। म चाहिँ अब घरको परिवारले बुढी र बुढा मात्रै हो, छोराछोरी चाहिँ अब तलतिर बस्छन्।
ए
अनि अब सुसारी भयो भने म एक्लै हो, एक्लै आएर त्यहाँ अब सुसारी भए बनाएर खाने, अनि होटलमा खाने जाने, त्यसरी बसेको छु।
एक्लै। अनि अहिले प्रेसर त छ, प्रेसर भए पनि असर केही गरे छैन।
प्रेसर छ, असर गरेको छैन।
ए
अनि अब यस्तो मलाई चाहिँ अहिले के लाग्छ, यो निको हुन थालेपछि मेरो शरीर चाहिँ प्रेसर सर्दीबाट रहेछ भन्ने मलाई शङ्का त्यो लाग्यो।
सर्दीबाट रहेछ। हजुर।
तर प्रेसर चाहिँ सर्दी पनि हुँदो रहेछ भन्ने शङ्का लाग्यो मलाई।
ए
दुई किसिम सोचाइ भएछ क्या मेरो
हजुर,
अहिले चाहिँ धेरै धेरै विषय भएको छ।
धेरै विषय भएको छ। कति दिनको बसाइ छ अब?
अब मेरो अहिले भर्खर आएर फेरि अर्को दोस्रो टिकट काटेको छु।
हजुर
अब त्यो टिकट भन्दासम्म अब कस्तो आउँछ, अब झन् चाहिँ छोड्दै छोड्दै चट्टै हुन सक्छ कि अध्ययन बस्ने हो कि त्यस्तो भयो भने म चाहिँ जान्छु।
आउँछ। हजुर
अब यो 7 दिन ढुकेर राम्रो चाहिँ हुन चट्टै हुन थाल्यो, अलिअलि मात्रै गर्नु थाल्यो भने अझ फेरि कोही दिन भन्न सक्छु।
फेरि फेरि आएन नि। अब दरबाङ भनेको त यहाँ नजिकै रहेछ, अब धेरै टाढा होइन।
नजिक
हस्, धन्यवाद।
ल, सर्वप्रथम तपाईँलाई नमस्कार। र मेरो घर बागलुङ जिल्ला काँटेखोला गाउँपालिका र मेरो गाउँको नाम धम्दा भन्छ र मेरो ज्येष्ठ नाम लालबहादुर थापा हो।
हजुर।
र म यो हड्डीको समस्याले गर्दाखेरि म हाम्रो यो सिंह तातोपानी कुण्डमा दुख्न आइरहेको छु र मेरो सरले यहाँ क्यामेरा भिडियो गर्नुहुँदै हुनुहुन्छ र उहाँको घर गैँडाकोट पर्दो रहेछ भन्दै यतिमा म बिदा गर्दछु। धन्यवाद।
अनि यहाँ आउनलाई चाहिँ कसरी पहिलाचोटि आउनु हो कि पहिला पनि आउनु थियो?
होइन, म पहिला पनि आइरहेको, यो फर्स्ट टाइम होइन,
अनि फर्स्ट टाइम। अनि आज कति दिन भयो?
आज 7 दिन भयो।
7 दिन भयो। 7 दिनको अनुभव चाहिँ कस्तो छ?
अनुभव एकदम 100मा तपाईँको अहिले 50% भएको छ।
समस्या के भन्नुभयो अरे?
समस्या म लोटेर हड्डी च्यापिएको।
हड्डी च्यापिएको। अनि के ठ्याक्क फेन्ट हुन्थेँ भन्नुहुन्थ्यो नि, अनि यहाँ आएपछि चाहिँ त्यो ठिक भयो।
हजुर हजुर,
अनि अरू गाउँका पनि त्यसरी आइरहने गर्नु आएर कसरी चाहिँ प्रेरणा मिल्यो यहाँ आउनलाई?
यहाँ गाउँको सबै आउँदै हुनुहुन्छ र हामी पनि आइरहेको र हाम्रो कुण्ड तातो पानीले सबलाई दुःख कष्ट बिमारीहरू सब हरण गरेको छ र सबैले देख्न पाइएको छ।
अनि यहाँ चाहिँ कुन कुन चाहिँ बिरामी ठिक हुन्छ भन्ने हजुरले सुन्नुभएको छ?
यो तपाईँको बाज र अल्सर र एलर्जी यस्तै यस्तै र लोटेर यो हड्डी सर्के मर्केको यो सबै इत्यादि।
अनि यो तपाईँले ओढेर बस्नुभएको छ, यो ओढेर बस्नेको अर्थ किन चाहिँ ओढेर बस्नुपर्छ होला यो कम्बलहरू?
यो तपाईँको कुण्डबाट बाहिर निक्लेपछि तपाईँको यो पसिना निक्ने, शरीरबाट पसिना निकाल्नको लागि यसलाई भन्छ गुफिन्यो।
गोफिने
गुफेपछि यहाँको शरीरभित्रको पसिनाको एनर्जीहरू यसले के हो भने बाहिर निकाल्छ र बाहिर निकालेपछि किनभने आफूलाई धेरै आराम र महसुस मिल्छ।
बाहिर निकाल्छ।
त्यही कारणले यसको ओर्नेको समस्या यही हो। र कोही पनि हाम्रो तातोपानी सिंह तातोपानी कुण्डमा आउने दाजुभाइ दिदीबहिनीहरू र यो गुफिनी कपडा जस लिएर नभुलिकन लिएर आउनु होला भन्दै मेरो यतिमा म टुङ्गाउँछु। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो गोपाल अधिकारी।
अनि कहाँबाट आउनुभयो?
म नारायणघाटबाट।
नारायणघाटबाट।
हजुर हजुर।
ए, अनि नारायणघाट कुन ठाउँबाट?
मेरो नारायणघाट पुलपारीबाट गैँडाकोट।
गैँडाकोटबाट।
ठ्याक्कै हजुर।
ए, गैँडाकोट गोपेश्वर मन्दिर नजिकै।
औ ठ्याक्कै ठ्याक्कै अगाडि।
ए, अनि मेरो नि गैँडाकोट विकास चोक हो।
अनि तपाईँ कहाँ? ए अँ हजुर हजुर।
अनि के समस्याले आउनुभयो?
मेरो ढाड दुख्ने अलिअलि।
अनि पहिला पनि आउनुभएको थियो कि?
हजुर, फर्स्ट टाइम।
अनि कति दिन भयो?
म आज चौथो दिन।
चौथो दिन। अनि कस्तो भएको छ?
अलिकति ठिकै, पेटको त्यो ग्यास्ट्रिक सम्बन्धी अलिकति सुधार भयो जस्तो पनि लाग्छ।
सुधार भएको छ।
र ढाड दुख्ने पनि अलिकति अलिक तातोमा भइराखेर पछि के हुन्छ थाहा भएन।
ए, अहिले चाहिँ सुधार भएको छ।
अहिले सुधार छ। हजुर हजुर।
अनि अरू साथीहरू पनि आउनुभएको छ कि एक
हजुर, हामी छौँ छजना।
छजना आउनुहुन्छ?
कोहलपुरका चारजना साथी आउनुभएको छ।
ए
हामी पहिला वाणिज्यमा काम गर्ने ग्रुप थियो, उहाँहरू आउनुभएको छ।
ए, वाणिज्य ब्याङ्कमा
अनि म त्यति बेला छजना छौँ।
छजना आउनुहुन्छ जलजला 5बाट।
म जलजला 5 सर। हजुर।
अनि कुन समस्याले आउनुभयो?
म रोग लोटेको सर, यहाँ लोटेर यता चोट लागेको थियो, एक्सरे गर्नु गएको, त्यो फेरि मासु चेपिएछ भनेर फेरि दबाई दिएको भएन सर, फेरि धेरै दुख्यो र फेरि यता तातो पानीतिर आएको सर।
ए,
अलिकति कति बेला ठिक होला जस्तो गर्छ, कति बेला फेरि दुख्छ फेरि।
अनि कति दिन भयो?
आज त 10 दिन भयो सर।
10 दिनसम्म चाहिँ केही अलिकति राम्रै असर गरिरहेको छ कि कस्तो छ?
कति बेला त ठिक होला जस्तो हुन्छ सर, कति बेला फेरि उस्तै दुख्छ।
यो समस्या भएको कति वर्ष?
भयो सर, समस्या भएको त 15-20 दिन भयो।
ए, 15-20 दिन। ए, भनेपछि अलि आलै रहेछ, अब त्यो अलि लाग्छ, टाइम चाहिँ लाग्ला।
हजुर,
अन्त अरू समस्या त छैन?
अरू समस्या त छैन सर।
बुटोलबाट आएको, बुटोल के अरे रूपन्देहीबाट।
बुटवलबाट। ए, अनि के समस्या स्वास्थ्य सम्बन्धी?
समस्या त यो यस्तो यहाँ झन्झनाउँथ्यो, अरू यतापट्टि पनि दुख्ने, यसो ब्याक पेन, कम्मर दुख्ने ओर्ने, ग्यास्ट्रिकको पनि प्रब्लम।
झन्झनाउँछ। ए, अनि कति दिन भयो?
आज 4 दिन
4 दिन भयो। अनि 4 दिनसम्म कस्तो अनुभव भएको छ?
राम्रै छ। खासै केही यो सुरुवातमा दुखे झैँ लागेको, अहिले आराम मिले झैँ जस्तो फिल भयो।
ए ए, दोस्रो तेस्रो दिनसम्म अलिक बढी दुखाइ हुन्छ?
पहिलो 2 दिन यो तातो पानी पिएर पेट खराब पनि भयो 1-2 दिन।
1-2 दिन।
त्यहाँबाट डक्टर कहाँ गएको, डक्टर साहबले के भन्नुभयो भने तपाईँको मेरो ब्लड प्रेसर पनि छ, यो पानी नपिउनुहोस्, अर्कै नर्मल पानी पिउनुहोस्, नुहाउनलाई ठिक छ भन्नुभयो।
ए ए
घरबाट ल्याएको पानी
ए, घरबाट ल्याउनुहोस्। यो यहाँको पानीले चाहिँ ग्यास्ट्रिकलाई चाहिँ राम्रै गर्छ?
अब त्यो सायद पेट सफा गर्नलाई पहिला 1-2 दिन खराब भएको मलाई त्यो ऊ भयो।
खराब भएको। अनि योभन्दा पहिला पनि आउनु थियो?
म आएको थिइनँ।
आउनु।
फर्स्ट टाइम
अब कति दिनको छ बसाइ छ?
एक हप्ताको हो फेरि यो।
हजुर
हामी लास्ट सटरडे गएर सन्डे आइतबारबाट सुरु गरेको, अब आउने आइतबारसम्म हेर्छौँ।
हजुर,
अब सबैको हाम्रो 5-6 जना टिम छ, सबैलाई ठिक हुँदै गयो भने बढाउन पनि सकिन्छ।
5-6 जना। हजुर, बढाउनुहुन्छ।
नाम भन्नुपर्दा जितबहादुर थुन्ताल,
हजुर,
रवि छ पाखापानी म्याग्दी।
म्याग्दी। अनि कुन समस्याले आउनुभयो यहाँ?
समस्या भन्नाले हात जोर्नी अनि ग्यास्ट्रिक छ।
हाड जोड्ने ग्यास्ट्रिक। कति दिन भयो?
ग्यास्ट्रिक। म हिजो मात्र आएको,
हिजो मात्र। यसभन्दा अगाडि नै आउनुहुन्थ्यो?
पहिला एकचोटि आएको थिएँ।
अनि कस्तो भएको थियो?
अलि राम्रै भएको जस्तो अनुभव भएको छ।
अनि पहिला चाहिँ कति दिन बसेर जानुभयो?
9 दिन बुरेर गएको पहिला।
ए, 9 दिन बस्दा कस्तो चाहिँ असर गरेको थियो?
राम्रै भयो।
राम्रो भएको थियो। अनि यहाँ कतिचोटि आइरहनु भएको हो? यो दोस्रोचोटि हो कि धेरै?
दोस्रोचोटि।
दोस्रोचोटि। अनि अहिले चाहिँ आजको 2 दिनमा कस्तो भएको छ?
त्यस्तै हो, राम्रै भयो।
राम्रै भएको छ।
नेपालगञ्ज कोलपुरबाट आएको, पहिलेको बसाइ त्यहीँ माथि खोलाजोर हो।
हजुर, स्वास्थ्य समस्या चाहिँ?
स्वास्थ्य भन्नाले पहिला अलिकति यो खुट्टा फ्र्याक्चर भएको थियो, घुँडा भलिबल खेल्दा यस्तो जोडिएको थियो यता पछाडि।
ए हजुर
पछि धेरै उपचारहरू गरेँ, त्यस पछाडि लगभग 3-4 वर्ष उपचार गर्नु नभएपछि यहीँ हाम्रो म्याग्दी तातोपानी कुण्डमा आइयो।
हजुर,
आएर 3 दिन बस्दा म चाहिँ हल्का मेरो खुट्टाले टेक्नु भएको थियो र अहिले लगभग 6-7 वर्षपछि आएँ।
टेक्ने भएको छ।
अहिले त ठिकै थियो, बिचमा अलिकति यो जोइन्टहरू दुख्नेको भएर आएको। अब लगभग ठिक भइसक्यो। आज 5 दिन बस्यो, अलि राम्रै छ।
अब कति दिनको छ बसाइ?
अब 7 दिन बस्छु, अब शनिबार 7 दिन पुग्छ नि लाग्छ।
यसभन्दा अगाडि नै आउनु आएको थियो कि?
यो म 7 वर्ष अगाडि आएको थिएँ।
7 वर्ष अगाडि।
म दुईचोटि डुबेँ, एकचोटि त्यो ठिक नहुँदा र त्यो ठिक भएपछि नि यो सालै पछि आउनुपर्छ भन्ने सोच भएको भएर त्यो दोस्रोचोटि आएँ।
हजुर।
त्यस पछाडि लामो समयमा आएको।
अनि पहिला पनि एउटै समस्या थियो कि अरू समस्या छैन?
पहिले एउटै, अरू केही समस्या थिएन, यो जोइन्टको मात्र हो मलाई।
जोइन्टको मात्रै।
अब अहिले चाहिँ ठिकै छ।
भनेपछि आज चौथो दिन, पाँचौँ दिनमा धेरै राहत भएको छ।
हजुर, पाँचौँ दिन, पाँचौँ दिन। राहत।
म पुलाचौरबाट, म्याग्दी जिल्ला म्याग्दी पुलाचौर।
पुलाचौर म्याग्दी। अनि समस्या चाहिँ के हो?
घुँडा दुख्ने, ढाड दुख्ने त्यही हो, पहिल्यैदेखि त्यही हो,
कहिलेदेखि हो यो समस्या? अनि पहिला पनि आइरहनुहुन्थ्यो?
आइराख्नुपर्छ।
अनि यहाँ आउँदा चाहिँ
वर्ष पछि आउनुपर्छ, 6 महिनापछि आउनुपर्छ, आउनुपर्छ।
6-6 महिनामा आउँदा चाहिँ ठिक हुन्छ?
त्यसो भने फेरि यो पानी उगालिन्छ नआउने भने, पानी उगालिन्छ तातो पानी नआउने भने फेरि उगालिन्छ भने फेरि यसरी दुखाउँछ, फेरि दुखाउँछ फेरि।
हजुर, नआउने भने उकल्चिन्छ, यसैले दुखाउँछ। ए भनेपछि 6-6 महिनामा आउनु पर्यो।
हजुर, आउनु पऱ्यो, मतलब 6 महिना 6 महिना नभए वर्ष दिनको एकचोटि। यो पानी जो हामीले खाइन्छ नि, यो फेरि पछि शरीरबाट त गयो, अनि फेरि यसरी उगालिन्छ आउनु पऱ्यो टाइपमा।
हजुर। अनि हजुर त बुवाको पालादेखि नै आउने गर्नुभएको रहेछ, सानैदेखि?
हामी त पानी त हामी त्यति सानोदेखि आएको, तर यही त डुब्न आइएन क्या, यसै खेल्ने यसो गरेर आइयो।
डुब्न आइएन, खेल्न आयो।
खेल्न आएन, विदेशी थियो, विदेशी बस्दाखेरि अब 9-10 वर्ष घरमा त्यहाँबाट अब बुढासकाल जिउन ढाड थियो।
अनि पहिला चाहिँ कस्तो थियो यहाँ चाहिँ आउँदाखेरि ओडारहरूमा बस्नुपर्ने?
पहिला त यहाँ त ओडारहरू थियो नि, ओडारहरू थियो। यहाँको नुन त पाता चाहिँ गनाउँथ्यो, पाता त नुन खुब गनाउँथ्यो पहिला।
गनाउँथ्यो,
ओडारहरू पानीहरू खुल्ला थियो, त्यो खुल्ला भएको थियो। यहाँ चामल हालिदिने भने त भातै पाक्थ्यो, भातै पाक्थ्यो, खुल्ला थियो त्यो।
भातै पाक्थ्यो, त्यस्तो थियो।
त्यस्तो थियो पहिला चाहिँ। अहिले फेरि विदेशतिर हिँड्ने अब आउनु छोड्यो यता, अहिले घर बस्दाखेरि अब आउनुपर्छ, रमाइलो नै आइन्छ, स्याहारबाट सिकाएर आउँछ, यहाँ आउनु फाइदै हुन्छ, नोक्सान चाहिँ होइन।
हजुर, भनेपछि 6-6 महिनामा आउने गर्नुभएको छ।
6-6 महिनामा आयो, 6 महिनामा भयो, वर्ष दिनमा आयो पनि भयो, जस्तो आफूलाई तकलिफको अनुसार त्यही अनुसारले आयो भयो।
दुःख भयो भने नआउने भने चाहिँ यसले समस्या पार्छ।
समस्या भएर तर वर्ष एकचोटि आएर हाम्रो त्यो पानी फेरि उगालिन्छ, फेरि उसले फेरि झन् त्यहाँ वर्ष आयो घुम्ने, आयो घुम्ने फिर्ने नुहाउने जाने, त्यो पनि राम्रो हुन्छ।
यहीँ नै हो।
यही हो मेरो चाहिँ।
अनि समस्या चाहिँ केही भएर आउनुभयो?
मेरो त केही होइन, यो भागेको नि यहाँ दुख्ने सेल्ने।
अनि यहाँ कस्तो कस्तो खालको बिरामी आएको देख्नु भएको छ? यहीँको स्थानीय हुनुहुँदो रहेछ।
यहाँ बिरामी, यहाँ कस्तो कस्तो बिरामी भने तपाईँलाई ग्यास्ट्रिक ठिक हुन्छ, यो छाला सम्बन्धी रोग ठिक हुन्छ, र लोटेको टुटफुट भएको छैन भने त्यो टुटफुट यहाँ त्यसलाई पनि राम्रो गर्छ। र यो ग्यास्ट्रिकले हरेक चिज ऊ निकाल्दो रहेछ कि, के अरे बिमारीहरू प्रेसर सुगर अब हरेक चिजको निकाल्दै यो ग्यास्ट्रिकलाई सबभन्दा ग्यास्ट्रिकलाई ठिक गर्छ यहाँले।
अनि यहाँ कस्तो खालको बिरामी आउन हुँदैन?
यो धम्की भएको आउनु हुन्न, धम्की भएको बिरामी आउनु हुन्न।
प्रेसर
अरू प्रेसरलाई पनि यसले प्रेसरलाई पनि ठिक गरिदिन्छ यो पानीले, ठ्याक्क मिलाइदिन्छ, लेभलमा ल्याइदिन्छ। प्रेसर भएको डुब्नु हुनु हुन्छ नि, यहाँ ठिक छ प्रेसरलाई पनि डुब्नु हुन्छ। यहाँ त लोटेको तपाईँको टुटफुट भएन भने यहाँ 7 दिन दिँदा एकदम हिँड्ने हुन्छ। ऊ भएर आयो भने यहाँ त्यो चुम्पिँदो रहेछ क्या। म के अरे ठाउँबाट के अरे यो के अरे काटेको, मलाई अहिले हल्का प्रेसर छ क्या, मैले त्यो दबाई हाल्न सुई हाल्न डर मानेर यति काटेको थिएँ, यति यहाँ डुबेर चट्टै सन्चो भयो।
काटेको पनि ठिक भयो
एकदम यसले चुचारिन्छ कि यसले सर्के मर्केको हरेक चिजलाई।
म यहीँ बजारको बासिन्दा हो।
बजारमै।
हजुर।
अनि समस्या चाहिँ के छ स्वास्थ्य सम्बन्धी?
म त खासै नुहाउन आएको, समस्याहरू यहाँ केही छैन।
नहुन मात्रै।
अब समस्याहरू हुने कुरो त अब
अनि यहाँ कस्तो कस्तो मान्छेहरू आउँछन् होला? तपाईँ यहीँको स्थानीय हुनुहुँदो रहेछ।
यहाँ अब त्यही रोग भएको के अरे हात खुट्टा दुख्ने, घुँडा रोग, हात खुट्टाको, अनि रटा राङ्गन, के भए मर्क्याएको, टुट्याएको फुट्याएको ठिक हुन्छ। भाँच्याएको चाहिँ गर्नु सक्दैन।
भाँचिएको बाहेक अरूको?
अरू चाहिँ अरू टिबीको बिमारको लागि सक्दैन, टिबीलाई त टप्पै पार्छ, न त अरू चाहिँ सब ठिक हुन्छ यसो बिमारहरू। त्यो घाउ रोग भएको चाहिँ पखेटा सखेटा आङमा चाहिँ भएको सबै चाहिँ यसले ठिक गर्छ। हामी त अब यहीँको बासिन्दा हो, हामी चाहिँ यसो चलक अब खाली भएछ यस टाइममा, खाली भएको टाइममा यसो डुब्नु।
त्यही हो। अनि यो ओढेर बस्दा रहेछन्, यो किन ओढेर बस्नुपर्छ होला?
यो पसिनाको लागि बाहिर हावा नघुसोस् भनेर, हावा नघुसोस् भनेर
ए, हावा नघुसोस्। अनि पसिना जति निकाल्यो त्यति।
त्यति फाइदा। यो शरीरको पसिना जति फाल्यो त्यति फाइदा। अझै प्लास्टिक ओढेर बस्छन्, कोही त ठुल्ठुलो कम्बलै ओढेर बस्छन्। यसको फाइदा है, जति पसिना फाल्नु सक्यो त्यति फाइदा।
बेना पाएको रत्न चोक।
अनि समस्या चाहिँ स्वास्थ्य सम्बन्धी
समस्या त ग्यास्ट्रिक हो तपाईँको।
ग्यास्ट्रिक मात्रै। कति दिन भयो?
अहिले 3 दिन हामी त आउनु जाने गर्छौँ
आउने जाने भयो।
अब 3 दिन।
भनेपछि कस्तो भएको छ 3 दिनमा?
ग्यास्ट्रिक म लगभग 4 वर्ष भयो फेरि आउनु लागेको।
ए
सठिक टाइम अब 5-7 दिन आउने लगातार 6 महिना।
ए भनेपछि त्यो ग्यास्ट्रिक समस्या समाधान भइरहेको छ।
समस्या समाधान भयो। औषधि चाहिँ खानु परेको छ, किनभने अलिकति वेट बढी भएको हुनाले वेट पनि घट्ने, वेट पनि मेन्टेन हुने भयो।
खानु परेको छ। बढी भयो भने आउने, वेट पनि मेन्टेन।
अनि अलिअलि घुँडासुँडा दुख्थे, त्यो समस्या पनि थियो, त्यो त ठिक भयो।
त्यो पनि समाधान भयो ग्यास्ट्रिकको लागि।
र विशेष त म ग्यास्ट्रिककै लागि हो, डुब्ने पानी खाने भयो।
घुँडा सम्बन्धी समस्या छैन अहिले?
अहिले छैन। 2 वर्ष अगाडि समस्या देखिएको थियो यो दाहिने गोडो।
कति समय उपचार गरेपछि ठिक भयो?
त्यही हो, हामी त बरु 6 महिनामा, अब असोजमा आइन्छ फेरि 2-4 दिन 5-7 दिन
ए नजिकै भयो।
15-20 मिनटको बाटो अनि जाने फर्किने। अहिले 3 दिन भयो लगातार, अहिले 3-4 दिन आइन्छ बस्ने।
3 दिन भयो। यो 3 दिनमा चाहिँ कस्तो असर गरेको छ
खाना रुच्ने ग्यास्ट्रिक चाहिँ ठिक भयो।
खाना त? ए ए
ग्यास्ट्रिकमा त्यस्तो समस्या आइहाल्यो भने म चाहिँ आइहाल्छु कि, त्यस्तो ढुस्सा हुने, पेट ढुस्सा हुने, खाना नरुच्ने भयो भने आयो भने ठिक हुन्छ, लगभग लगभग 2-3 दिनमै ठिक हुन्छ।
ए ठिक हुन्छ।
त्यो चाहिँ
अनि अब तपाईँ यहीँको हुनुहुँदो रहेछ, आउँदा जाँदा धेरै अनुभव पनि भएको छ। यहाँको व्यवस्थापन पक्ष केही कमी कमजोरी छन्, केही सुझावहरू दिनु?
पहिले त तपाईँको सामान्य पोखरी त हो नि यो, अहिले त अब धेरै व्यवस्थित छन् तपाईँको।
पोखरी हो।
अब अहिले टाइम गार्ड छ तपाईँको, अनि अब सफा छ, कर्मचारीहरू आफ्नो धेरै नै खटाइरहेछन्।
सफा छ।
अनि अब छुट्टै बस्नेलाई उता रुपटपको व्यवस्था पनि छ, धेरै छ।
अनि केही सुधार गर्नुपर्ने पक्ष केही
सुधार त अब कस्तो हुन्छ भने समयले सुधार गर्दै लाने हो।
यसो भइदिए हुन्थ्यो भन्ने?
समय अब अलि बढी चाप भयो भने त्यही अनुसारले पोखरी थप्ने, त्यस्तो बढाउँदै जाने।
पोखरी बढाउँदै जानु पऱ्यो।
र एकदम चाहिँ यहाँ तपाईँको एकदम चाप हुने समय भनेको असोजदेखि मङ्सिर, अनि यो पुसमा अलि मान्छे हुँदैन, जाडो हुन्छ नि, मान्छे बाहिर भित्र डुबेर मात्र भएन, बाहिरको तापक्रम पनि त ऊ हुँदैन, मेन्टेन हुँदैन।
भएन।
त्यसरी माघको 15देखि चाहिँ चैतसम्म चाहिँ एकदम चाप हुन्छ। त्यति बेला चाहिँ 2 घन्टा 2 घन्टाको पालो हुन्छ। अहिले चाहिँ 3 घन्टाको पालो छ, 3 घन्टा 3 घन्टाको पालो, 2 घन्टा ठ्याक्कै सठिक 2 घन्टा, 6 8 8 10 यस्तो गरिराखेको छ।
त्यो बेला 2 घन्टा मात्रै पालो। ए
त्यसरी छ। व्यवस्थापन राम्रो छ यहाँको।
राम्रो छ। अनि म्याग्दीमा अरू पनि तातो पानीहरू रहेछन्, त्योभन्दा यो
तातो पानी यस्तो यता भुरुङ तातो पानीमा पनि छ क्या, त्यो टुरिस्टहरूको लागि मात्रै भए जस्तो छ। म पनि त्यहाँ डुबेको त छैन, त्यहाँ हेरेको छु मैले।
ए अलिक बढी महँगो कि
महँगो त त्यस्तो हो ठ्याक्कै मैले त्यो रेट त बुझिनँ, तर प्रायः जसो चाहिँ मुस्ताङ जाने पर्यटकहरू चाहिँ यसो 1-1.5 घन्टा आउने, नुहाउने, डुब्ने, रमाइलो गर्ने, त्यस्तो चाहिँ त्यो सिस्टम छ त्यहाँ।
होइन? ए ए त्यो मुक्तिनाथ जाने बाटोको?
मुक्तिनाथ जाने बाटोमै ठ्याक्कै ठ्याक्कै
ए ए ए अनि माथि पनि छ अरे एउटा अर्को।
माथि एउटा कता निस्किएछ भनेर मैले न्युज सुनेको थिएँ, तर मलाई थाहा छैन।
ए
त्यस्तो त बाटोमा मुक्तिनाथ जाने बाटोमा त 3-4वटा भेटिन्छन् त्यस्ता सानसानो पोखरीहरू त।
तिन चारवटा भेटिन्छ।
यस्तो यहाँ तातो पानीको प्राकृतिक उपचार गरिन्छ भनेर त सानसानो त भेटिन्छ, तर ठ्याक्कै चाहिँ भुरुङ तातो पानीमै एउटा भयो।
भेटिन्छन्।
त्यो चाहिँ अब एउटा रिल्याक्स फिलको लागि भयो भने यो चाहिँ प्राकृतिक उपचार।
उपचारको लागि
त्यस्तो एकजना हाम्रो दाइ हुनुहुन्छ, थाइरोइडको बिरामी हुनुहुन्छ, लगभग अपाङ्गै हुनुभएको थियो, व्यवसाय गर्नुहुन्छ।
ए
लगभग अहिले 5 वर्ष भयो उहाँलाई, शुक्रबार र शनिबार सधैँ आउने, कुनै बार नै नछोड्ने।
सधैँ आउने।
यो थाइरोइड चाहिँ जिरो नै भयो भन्नु, यस्तो पानीले गर्दा कि सधैँ आउने, उहाँले नै हो मलाई ल्याएको नेचुरल, सधैँ आउने क्या, शुक्रबार र शनिबार चाहिँ एभ्री टाइम चाहिँ जस्तो पानी परे नि आउने, गाडीमा आउने,
जिरो नै भयो। ए ए ए अनिवार्य। ए आउने। ए
त्यस्तो चाहिँ गर्नुहुन्छ। थाइरोइडलाई चाहिँ धेरै ठिक भयो भन्नु, किनभने थाइरोइड त चिसोबाट हुने चिज हो नि त, त्यसलाई त गर्मी चाहिन्छ, गर्मीले गर्दा धेरै ठिक भयो अनि भन्नुहुन्छ मलाई दाइले कुरा हालेर।
ए चिसोमा
मलाई पनि थाइरोइड नै देखाएको थियो, पछि त सठिक टाइममै ठिक भयो सर, औषधि लिनु, भिटामिन डीले। त्यही थाइरोइडकै पीडा नै हो, फर्स्टमा आएको त।
हस्, जानकारीको लागि यहाँलाई धन्यवाद।